कादम्बिनीको एउटा गजल गाउँदैछु। मधुशालासँग सम्बन्धित गजल छ यो। हरिवंश राय बच्चन, अमिताभ बच्चनका पिता, उहाँ भारतका महान कवि हुनुहुन्छ। उहाँले मधुशाला भन्ने एउटा कविता लेख्नुभयो। त्यो कविता निकै प्रख्यात भयो र त्यो कविताबाट प्रभावित भएर मैले शीतल कादम्बिनी दिदीलाई एउटा गजल नेपालीमा लेख्नुहोस् भनेर आग्रह गरेको थिएँ। त्यो आग्रहमा उहाँले लेख्नुभएको यो गजल हो। झन् झन् हुँदैछु प्यासी देखेर मधुशाला, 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 झन् झन् हुँदैछु प्यासी, झन् झन् हुँदैछु, झन् झन् हुँदैछु प्यासी देखेर मधुशाला, झन् झन् हुँदैछु प्यासी देखेर मधुशाला, झन् हिँड्छौ तिमी साथमा बोकेर मधुशाला, झन् हिँड्छौ तिमी साथमा बोकेर मधुशाला, झन् हिँड्छौ तिमी साथमा बोकेर मधुशाला, झन् झन् हुँदैछु प्यासी देखेर मधुशाला। राम नामको च्यादर नओढाउनु मलाई, नओढाउनु मलाई, राम नामको च्यादर नओढाउनु मलाई, नओढाउनु मलाई, मेरो लासमा, मेरो लासमा ओढाउनु लेखेर मधुशाला, मेरो लासमा ओढाउनु लेखेर मधुशाला, राम नामको च्यादर नओढाउनु मलाई, नओढाउनु मलाई, मेरो लासमा ओढाउनु लेखेर मधुशाला, मेरो लासमा ओढाउनु लेखेर मधुशाला। प्यास नमेटी यदि मरेर गए भने, मरेर गए भने, त्यो प्यास यो संसारिक प्यास पनि हुनसक्छ, मधुशालामा गएर रक्सी पिउने प्यास पनि हुनसक्छ, यो जीवनमा आएर जिएर के असल कर्म गरेर जाउँ भन्ने प्यास पनि हुनसक्छ। र यो मधुशाला भनेको रक्सीको भट्टी मात्रै होइन, यो संसारमा प्रेम छ, आमाप्रतिको प्रेम, देशप्रतिको प्रेम, यो प्रकृतिप्रतिको प्रेम, सबै खालका प्रेमहरूको रस हो त्यो मधुशाला। प्यास नमेटी यदि मरेर गए भने, मरेर गए भने, ओ प्यास नमेटी यदि मरेर गए भने, मरेर गए भने, म आउन सक्छु, म आउन सक्छु फेरि फर्केर मधुशाला, म आउन सक्छु फेरि फर्केर मधुशाला, प्यास नमेटी यदि मरेर गए भने, मरेर गए भने, म आउन सक्छु फेरि फर्केर मधुशाला, म आउन सक्छु फेरि फर्केर मधुशाला।
छु यमराजलाई तिमी अघि हिँड्दै गर, तिमी अघि हिँड्दै गर। भन्ने छु यमराजलाई तिमी अघि हिँड्दै गर, तिमी अघि हिँड्दै गर। हो भन्ने छु यमराजलाई तिमी अघि हिँड्दै गर, तिमी अघि हिँड्दै गर। म आउन सक्छु, म आउन सक्छु, म आउँछु, म आउँछु पछ्याउँदै पसेर मधुशाला, म आउँछु पछ्याउँदै पसेर मधुशाला। ओ भन्ने छु यमराजलाई तिमी अघि हिँड्दै गर, तिमी अघि हिँड्दै गर। म आउँछु पछ्याउँदै पसेर मधुशाला, म आउँछु पछ्याउँदै गरेर मधुशाला। मुसुक्क हाँसेर कसैले, मुसुक्क हाँसेर कसैले, म स्वर्गद्वार पुग्दा, म स्वर्गद्वार पुग्दा। मुसुक्क हाँसेर कसैले, म स्वर्गद्वार पुग्दा, म स्वर्गद्वार पुग्दा। गरियोस् मेरो, गरियोस् मेरो स्वागत खोलेर मधुशाला, गरियोस् मेरो स्वागत खोलेर मधुशाला। झन् झन् हुँदैछु प्यासी देखेर मधुशाला, झन् झन् हुँदैछु प्यासी देखेर मधुशाला, झन् झन् हुँदैछु प्यासी देखेर मधुशाला, झन् झन् हुँदैछु प्यासी, झन् झन् हुँदैछु, झन् झन् हुँदैछु प्यासी देखेर मधुशाला, झन् झन् हुँदैछु प्यासी देखेर मधुशाला। झन् हिँड्छौ तिमी साथमा बोकेर मधुशाला, झन् हिँड्छौ तिमी साथमा बोकेर मधुशाला, झन् हिँड्छौ तिमी साथमा बोकेर मधु।